अन्तत उम्मेदवारी फिर्ता नलिने घोषणा गरेका नेता भीम रावलले भने चुनाव हुँदैमा एकता कमजोर हुँदैन। माधव कुमार नेपाललाई धोका दिनेलाई केपी शर्मा ओलीले लगाए पाखा। अन्तत प्रतिनिधिहरूलाई फोन, म्यासेज र भेटेरै भोट माग्न एमाले उम्मेद्वारहरूलाई भ्याइ नभई प्रस्तावित कमिटी बाहेक 30 जना बढीले दिए उम्मेदवारी। 5 घण्टा ढिला गरेर उम्मेद्वारको प्रारम्भिक नामावली सार्वजनिक। मध्यरात अघि निर्वाचनको प्रक्रिया सुरु हुने। नेता घनश्याम भुसाल र भीम रावल जसले तातो गोली रोजे तर छोडेनन् स्वाभिमान। यी नेताले एमालेमा गरे घतलाग्दो कुरा। माधव कुमार नेपाल पार्टी छोडेर त्यसै जानुभएको रहेनछ। नेता भीम रावलले उपाध्यक्ष अस्वीकार गर्दा चम्कियो नेता सुरेन्द्र पाण्डेको भाग्य। भोट नहाल्ने भन्दै चितवनबाट काठमाडौँ फर्किए नेता लालबाबु पण्डित। एमाले महाधिवेशनमा अध्यक्ष पदमा 2 जना, उपाध्यक्षमा 7 जना र सचिवमा 9 जनाको उम्मेदवारी घोषणा। भोट माग्न गएका भीम रावललाई प्रतिनिधिहरूले प्रश्न गर्दै भने हार्नुभयो भने पार्टी फुटाउनुहुन्छ कि नै? र अन्ततः एमाले अध्यक्षमा हार्ने निश्चित भएका नेता भीम रावलले गरे यति ठुलो फैसला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेकपा एमालेको 10औं महाधिवेशनमा अध्यक्ष पदमा 2 जना, उपाध्यक्ष पदमा 7 जना र सचिवमा 9 जनाको उम्मेदवारी दर्ता भएको छ। सोमबार 10औं महाधिवेशनको बन्द सत्र स्थलमा रहेको केन्द्रीय निर्वाचन कार्यालयमा पुगेर अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष पदमा र नेता भीम रावलले अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराएका हुन्। उपाध्यक्षमा युवराज ग्यावारी, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, रामबहादुर थापा बादल, विष्णु पौडेल, सुभाष चन्द्र नेमाङ र घनश्याम भुसालले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै सचिवमा भीम आचार्य, टोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा, लेखराज भट्ट, रघुजी महासेठ, योगेश कुमार भट्टराई, गोकर्ण विष्ट, पद्मा अर्याल र टङ्क अर्यालको उम्मेदवारी परेको छ। यसअघि केपी शर्मा ओलीले आइतबार राति बन्द सत्रमा 301 जना केन्द्रीय सदस्य र पदाधिकारीको सूची पेश गरेका थिए। केपी शर्मा ओलीले विष्णु पौडेललाई उपाध्यक्ष र शङ्कर पोखरेललाई महासचिवमा प्रस्ताव गरेको छन् भने अध्यक्ष केपी शर्मा ओलीले आइतबार मध्यरातसम्म सहमतिको कोसिस गरे पनि लोकतान्त्रिक प्रक्रियाभन्दा बाहिर गएर भएको निर्णयमा आफ्नो असहमति भएको भन्दै भीम रावलले विधि र प्रक्रियाको कुरा उठाएपछि केपी शर्मा ओलीको सर्वसम्मत बन्ने प्रयासमा धक्क लागेको छ। यसैबीच एमालेको 10औं महाधिवेशनको बन्द सत्रमा सर्वसम्मतका लागि भन्दै वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र महासचिवमा शङ्कर पोखरेललाई प्रस्ताव गरिएको छ भने पार्टीभित्र भीम रावल, घनश्याम भुसाल लगायतका नेताहरूको विरोधका बीच अध्यक्ष केपी शर्मा ओलीले दिनभरको गृहकार्यपछि प्रस्ताव ल्याएका हुन्। दर्शकबिन, यसैबीच ईश्वर पोखरेल एमालेको 2 कार्यकाल महासचिव भएका थिए। शङ्कर पोखरेल यसअघिको महाधिवेशनमा उपमहासचिवमा हारेका थिए। एमाले सचिव भइसकेका छन् भने उनी लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका छन्। दर्शकबिन, सहमतिका लागि ल्याएको प्रस्तावमा पूर्व माओवादी पक्षका रामबहादुर थापा बादल उपाध्यक्ष सहित टोपबहादुर रायमाझी र लेखराज भट्ट गरी 3 जना परेका छन्। वरिष्ठ उपाध्यक्षमा सुभाष चन्द्र नेमाङ र ईश्वर पोखरेल र महासचिवमा विष्णु पौडेल र शङ्कर पोखरेल मध्ये कस कसले बनाउने कस कसलाई बनाउने भन्ने बारे गफती परेको थियो भने दुवैजना केपी शर्मा ओलीका विश्वासपात्र भएकाले उनीहरूमध्ये पौडेल उपाध्यक्षमा र पोखरेल महासचिवमा बस्न तयार भएका हुन्। दर्शकबिन, यसैबीच यता अन्तत नेता माधव कुमार नेपाललाई धोका दिनेहरूलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पाखा लगाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि अहिले चितवनमा निर्वाचनको तयारी भइरहेको छ। उपाध्यक्षसहित उपाध्यक्ष र सचिव पदमा आकांक्षी धेरै भएपछि निर्वाचन हुने भएको हो भने अध्यक्षमा केपी शर्मा ओलीलाई टक्कर दिँदै नेता भीम रावलले उम्मेदवारी दिएका छन्। यस्तै उपाध्यक्षमा घनश्याम भुसाल तथा सचिवमा भीम आचार्य र टङ्क कार्कीले उम्मेदवारी दिएका छन्। यी तिनै नेता हुन् जो विगतमा माधव कुमार नेपाल र झलनाथ खनालसँगै थिए।
पार्टीलाई विभाजनसम्म पुर्याउँदा माधव कुमार नेपाल पक्षबाट महत्त्वपूर्ण भूमिका खेलेका ती नेताहरू एमालेबाट अलग्गिएर नेपाल खनालको नेपाल नेकपा एकीकृत समाजवादी बनाउँदा उनीहरूको आलोचना गर्दै केपी शर्मा ओलीसँग बसेका थिए। उनीहरूलाई नै केपी शर्मा ओलीले महाधिवेशनको मैदानमा भने पाखा लगाइदिएका छन्। नवौं महाधिवेशनमा सर्वाधिक मत ल्याएर उपाध्यक्ष निर्वाचित भएका भीम रावलको दशौं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष बन्ने लक्ष्य थियो, तर केपी शर्मा ओलीले ईश्वर पोखरेललाई काखी च्याप्दै उनलाई व्यवस्था गरेपछि अध्यक्षमा उम्मेदवारी दिने घोषणा समेत गरेका छन्। केपी शर्मा ओलीले बन्द सत्रकै हलमा हैसियत भुलेर महत्वाकांक्षी नबन्न चेतावनी दिँदै सर्वसम्मतको प्रयासमा बाधक नबन्न चेतावनी दिएका थिए, तर भीम रावलले आफूभन्दा धेरै तल्लो पदबाट अरू नेताहरूले आफू समान पदमा ल्याएपछि केपी शर्मा ओलीको प्रस्ताव अस्वीकार ठाडै गर्दै अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका छन्। नेकपा एमाले मै छँदा नेपाल समूहका हस्ती मानिन्थे सुरेन्द्र पाण्डे भने नेपालको नेतृत्वमा एमाले हुँदाखेरि नै महत्त्वपूर्ण जिम्मेवारी पाएका पाण्डे एमाले फुटाउन राष्ट्रिय कार्यकर्ता भेला गर्नेदेखि एमालेको समानान्तर कमिटी घोषणा गर्दै देशव्यापी अभियान चलाउने नेता हुन्। तर उनै पाण्डेले नेपालले एमाले छोड्न बाध्य पार्दा केपी शर्मा ओलीको साथ रोजेका थिए। अघिल्लो महाधिवेशनमा माधव कुमार नेपाल समूहबाटै महासचिवको उम्मेद्वार भई झिनो मतान्तरले पराजित भएका उनी माधव कुमार नेपाल नेतृत्वको सरकारमा अर्थमन्त्री समेत बनेका थिए। उनी भने ओली निकट रहेर उपाध्यक्षको उम्मेद्वार सुरक्षित भएका छन्। तत्कालीन माधव कुमार नेपाल निकटमा रहेका र धोका दिनु हुँदैन भन्ने अडानमा पनि अड्किएका घनश्याम भूषाललाई सूर्य चिन्ह छोडेपछि चुनाव जितिँदैन, पार्टी अलग बनाए पनि अमत्य एमालेमै फर्किनुपर्छ भन्दै रोक्नेमा सुरेन्द्र पाण्डे र योगेश कुमार भट्टराई थिए। उनीहरूको तर्क मानेर चुनाव जित्नका लागि एमालेमा बसेका घनश्याम भूषाल भने अहिले एमाले भित्रका विद्रोही बनेका छन्। दर्शकबिन, केपी शर्मा ओलीको कटु आलोचना गर्ने नेतामध्येकी चर्चामा आएकी अष्टलक्ष्मी शाक्य पार्टी विभाजनको पूर्व सन्ध्यामा ओलीतर्फ लागेर बागमती प्रदेशको मुख्यमन्त्री बनेकी थिइन्। उनको मन्त्री परिषदको आयु एक महिना भए पनि उनी ओलीकै अडानमा 2 महिना मुख्यमन्त्री बनेकी थिइन्। अहिले उनी ओलीकै विश्वासपात्र बनेर उपाध्यक्ष उम्मेद्वार भएकै छन् भने यस्तै केपी शर्मा ओली विरोधी नेता थिए युवराज ग्यावाली माधव कुमार नेपालको साथ छोडेर एकाएक ओली निकट भएको पनि उनले पनि उपाध्यक्षमा निरन्तर हुने गरी उपाध्यक्ष उम्मेदवारी सुरक्षित गर्न सफल भएका छन्। दर्शकबिन, अन्तत यति बेला माधव कुमार नेपाललाई धोका दिने नेताहरूलाई केपी शर्मा ओलीले पाखा लगाइदिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका निवर्तमान उपाध्यक्ष तथा दशौं महाधिवेशनका अध्यक्ष पदका उम्मेद्वार भीम रावलले आफ्नो उम्मेदवारी फिर्ता नहुने प्रश्न फेरि पारेका छन्। उनले पत्रकारहरूसँग कुराकानी गर्दै महाधिवेशन भनेकै प्रत्येक प्रतिनिधिको चुन्ने र चुनिने पूर्ण सम्मानको थलो भएको आफूले उम्मेदवारी फिर्ता नलिने बताएका छन्। उनले केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिएको भन्दै पार्टीभित्र एकथरीले आलोचना गरिरहेको सन्दर्भमा सोधिएको प्रश्नमा उनले भने, लोकतन्त्रमा म प्रत्येक आलोचना टिप्पणीको सम्मान गर्छु। पार्टीमा साथीहरूले आफ्ना कुरा भन्नुहुन्छ, आलोचना गर्नुहुन्छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्ने उनले बताएका छन्। भीम रावलले निर्वाचन हुँदैमा पार्टीमा एकता नहुने भनेर बुझ्न नमिल्ने बताएका छन् भने निर्वाचन हुँदैमा एकता नहुने हो भने त हामीले आम चुनाव लगायत कुनै पनि निर्वाचन गर्नु भएन, त्यो मान्यता नै गलत छ उनले भनेका छन्। लोकतन्त्रमा एकतामा अनेकता भने हुने भनेको जब विधि मिचिन्छ, कानुन मिचिन्छ, व्यक्तिहरूका अधिकार मिचिन्छन्, त्यहाँ प्रणाली कमजोर हुन्छ, त्यति बेला पो एकता कमजोर हुन्छ। स्वच्छ प्रतिस्पर्धा गर्ने अधिकार प्रयोग गर्ने, नियम कानुन मान्ने, विधि मान्ने, नीति मान्ने, राष्ट्रको हितलाई सर्वोपरि मान्ने कुराले कहिले एकता कमजोर नहुने उनले गतिलो सन्देश दिएका छन्। दर्शकबिन, अन्ततः उम्मेदवारी फिर्ता नलिने जनाउँदै नेता भीम रावलले चुनाव हुँदैमा एकता कमजोर हुने र केपी शर्मा ओलीसँग विद्रोह हुने भन्ने गलत भएको बताएका छन्। दर्शकबिन, अन्ततः नेता माधव कुमार नेपाललाई 10 जना नेताले धोका अर्थात् एक नेकपा एमाले छोड्दाखेरि धोका दिने नेताहरूलाई केपी शर्मा ओलीले पाखा लगाएका छन् भने प्रस्तावित कमिटी बाहेक 30 जना बढीले उम्मेदवारी दिएका छन्। प्रतिनिधिहरूलाई फोन, म्यासेज र भेटेरै भोट माग्न एमाले उम्मेद्वारहरूलाई यति बेला भ्याइ नभई भएको छ। दर्शकबिन, भीम रावल, घनश्याम भूषाल जसले तातो गोली खाएर पनि स्वाभिमान नछोडेको अवस्था रहेको छ। दर्शकबिन, यति बेला डटेर बसिरहेका छन्। 5 घण्टा ढिला गरेर उम्मेद्वारको प्रारम्भिक नामावली सार्वजनिक मध्यरात अघि निर्वाचनको प्रक्रिया सबै पुरा हुने बताइएको छ।
दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल पार्टी छोडेर त्यसै जानु भएको रहेनछ भन्दै नेताहरूले गुनासो समेत गरेका छन्। दर्शकबिन, भीम रावलले उपाध्यक्ष अस्वीकार गर्दा सुरेन्द्र पाण्डेको भाग्य चुम्किएको छ। दर्शकबिन, यसैबीच यता भने भोट नहाल्ने भन्दै चितवनबाट काठमाडौँ लालबाबु पण्डित फर्किएका छन् भने उनी केपी शर्मा ओलीसँग आक्रोशित बनेका छन्। एमाले महाधिवेशन अध्यक्षमा 2 उपाध्यक्षमा र 7 सचिवमा 9 जनाको उम्मेदवारी परिरहेको छ। दर्शकबिन, कसलाई भोट दिनुहुन्छ? अब फेरि भीम रावल नै अध्यक्ष, भीम रावल अध्यक्ष हुनुपर्छ या पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष हुनुपर्छ एमालेको? यसको बारेमा तपाईहरूले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्तत भोट माग्न आएका नेता भीम रावललाई प्रतिनिधिले प्रश्न गर्दै हार्नुभयो भने पार्टी फुटाउनुहुन्छ कि नै भन्दै प्रश्न समेत गम्भीर सोधिरहेका छन्। केपी शर्मा ओलीको सूची अस्वीकार गर्दै यति बेला 4 जनाले उम्मेदवारी घोषणा गरेका छन्। मैले जिते आगामी चुनावमा पार्टीलाई बहुमत पुर्याइदिन्छु र ल्याइदिन्छु भन्दै नेता भीम रावलले अभिव्यक्ति दिएका छन् भने पूर्व माओवादी नेताहरूलाई पराजित गर्ने प्रयासमा नेता भीम रावल रहेका छन्।